र तपाईहरुले जुन उद्देश्यको लागि आज गुणस्तरको प्रमाणपत्र प्राप्त गर्नुभएको छ त्यो उद्देश्य प्राप्तिका लागि यहाँहरू अनवरत रूपमा लागिरहनुहुन्छ भन्ने मैले विश्वास गरेको छु र मलाई पूर्ण विश्वास पनि छ। आज विभिन्न यस क्याम्पसलाई सुरुमा स्थापना गर्नुहुने महानुभावहरूलाई पनि आज उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गरियो। यो एउटा राम्रो संस्कृतिको विकास र संस्कृतिको उदाहरण पनि यस क्याम्पसले दिएको छ र यसलाई म पुनः यसको लागि धन्यवाद दिन चाहन्छु। सामुदायिक क्याम्पसको ठुलो योगदान छ यो मुलुकमा। मानिसले कति हामीले चाहिँ यसलाई विश्लेषण गरेर हेरेका छौँ, कति यसमा अनुसन्धान गरेका छौँ। एउटा गहिरो अनुसन्धान सामुदायिक कलेजले जुन हिसाबले अहिले योगदान पुर्याइरहेको छ उच्च शिक्षाको विकासमा, त्यसको लागि चाहिँ म सामुदायिक क्याम्पस सबैलाई म धन्यवाद दिन चाहन्छु। किनकि आज म हेर्दैछु क्युए प्राप्त भइसकेपछिको जुन एउटा उत्साह उमङ्ग सबै क्याम्पसका क्याम्पस प्रमुख, व्यवस्थापन समिति, विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापक, शिक्षकहरू, आखिरमा उहाँहरूकै अनवरत प्रयासबाट यो क्युए प्राप्त भएको हो। यो विश्वविद्यालय अनुदान आयोगले दिएको मात्र होइन, यो तपाईँहरूले सही मानेमा पाउनु भएको हो। त्यसको लागि म पुनः एकचोटि यहाँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूको यो मेहनत, यो प्रयास खेर गएको छैन। अब हामी कसरी अगाडि बढ्ने, हामी नियमित रूपबाट यहाँहरूको गुणस्तरको अनुगमन गर्दछौँ। प्रत्येक वर्ष हामीले अनुगमन गर्ने भन्ने कुरा यसपालादेखि प्रत्येक वर्ष क्युए प्राप्त क्याम्पसहरूलाई हामी अनुगमन गर्दछौँ। सबै क्याम्पसलाई नभए पनि केही क्याम्पसहरूलाई चाहिँ नियमित रूपबाट हामी अनुगमनको उसमा चक्रमा राखेर उहाँहरूको अनुगमन गर्दछौँ र अरू सामुदायिक क्याम्पसहरूलाई पनि यो क्युएको चक्रभित्र ल्याउनु पर्दछ। यहाँहरूको ठुलो भूमिका छ। यहाँ अब हाम्रो सामुदायिक क्याम्पस सङ्घको सभापति हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई भन्छु सबै सामुदायिक क्याम्पसहरूलाई यो चक्रभित्र प्रवेश गराउनु पर्यो र गुणस्तर सुनिश्चितता कायम गर्नु पर्यो मुलुकमा। खासमा गुणस्तर भनेको के को लागि भने यो विद्यार्थी भाइ बहिनीको लागि हो, यो मुलुकको लागि हो। आज यो गुणस्तर प्राप्त क्याम्पसमा पढेका विद्यार्थीहरूले अर्कै किसिमको चाहिँ सुविधाहरू पाउँदछन् बाहिरी विश्वविद्यालयहरूमा। यहाँ यो कुरा यहाँहरूलाई थाहा छ कि थाहा छैन। र आज यसपटक हामी प्रथम पटक यो पटक हामी गुणस्तर प्राप्त भएका छौँ, दोस्रो पटक हुन्छौँ, तेस्रो पटक हुन्छौँ। कुनै बेला यस्तो आउँछ जुन बेला हामी यिनै क्याम्पसहरूलाई डिग्री अवार्डिङ क्याम्पसको रूपबाट हामीले परिणत गर्नुपर्छ, आफै स्वतन्त्र र स्वायत्त भएर यी क्याम्पसहरू चलाउनुपर्छ। त्यसैले तेस्रो चक्र पुरा गरिसकेपछि अब हामी यो क्याम्पसलाई डिग्री अवार्डिङ क्याम्पसको रूपबाट लानुपर्छ। त्यस कारणले गर्दा हामी त्यसैको लागि तयार हुनुपर्छ। आज हामीले जुन स्थितिमा क्युए प्राप्त गरेको छौँ, दोस्रो पटक क्युए प्राप्त गर्दाखेरि हाम्रो अर्कै स्थितिमा पुगेको हुन्छौँ, तेस्रो स्थितिमा पुगेपछि हामी अर्कै स्थितिमा पुगेका हुन्छौँ। त्यसैले गर्दाखेरि त्यही अनुरूप अब सबैको सहयोग यहाँ यो क्याम्पसलाई अगाडि बढाउनुको लागि तेस्रो पटकको लागि तयार गर्नुपर्छ। दोस्रो पटकको लागि त तयारी गर्ने चरणमा प्रवेश गरिसक्नुभयो, अब तेस्रो चोटिको लागि पनि सोच्नु होला तपाईँहरूले। त्यो अग्रिम सोचाइको आवश्यकता छ कन्टिन्युड रूपबाट क्युएमा लानुको लागि। एउटा कुरा मैले त्यो राखेँ र अर्को कुरा के छ भने विश्वविद्यालयहरूले पनि क्युए प्राप्त क्याम्पसहरूलाई छुट्टै हैसियत दिन सक्नुपर्दछ, एउटा पृथक हैसियत दिनुपर्ने बेला आइसकेको छ। त्यो कुरामा हामी कमी महसुस गरेका छौँ। विश्वविद्यालय अनुदान आयोगले त्यो कुरामा कमी महसुस गरेको छ। एउटा पृथक हैसियत भएन भने उहाँहरूलाई नयाँ नयाँ कार्यक्रमहरू दिनुपर्छ। कार्यक्रम दिनलाई विद्यार्थीहरू विदेशमा गए भने हाम्रा क्युए प्राप्त क्याम्पसहरूलाई चाहिँ किन नदिएको, उहाँहरूलाई किन चाहिँ नयाँ नयाँ कार्यक्रमहरू सञ्चालन गर्न नदिएको? यी क्याम्पसहरूलाई स्वतन्त्र स्वायत्त बनाउँदै जानुपर्छ। त्यो कारणले विश्वविद्यालयहरूलाई म यो मञ्चबाट के अनुरोध गर्न चाहन्छु भने त्यति साह्रो चाहिँ हामी कडाइ गर्नु पर्दैन। जो चाहिँ हाम्रो क्युए प्राप्त भइसकेका क्याम्पसहरू छन् उहाँहरूलाई मौका दिनुहोस्, उहाँहरूले गरेर देखाउनुपर्छ। हामी सबै देखाइरहेछौँ नि त। अहिले सबै क्युए प्राप्त क्याम्पसहरूले एउटा गति प्राप्त गरेका छन्, उनीहरू चिन्तित छन् र कहिले पनि क्युए प्राप्त। र अन्तिममा एउटा सानो कुरा के भन्न चाहन्छु भने क्युएमा अलिकति भ्याकेट देखिएको छ। पहिले क्युए पाएका क्याम्पसहरूले अहिले एक वर्ष डेढ वर्षसम्म पुनः क्युए पाउनको लागि चाहिँ उहाँ आउन सक्नु भएको छैन। यो खालको भ्याकेटलाई हामीले निरुत्साहित गर्नुपर्छ। यो किसिमको भ्याकेट चाहिँ आउनु हुँदैन क्युए प्राप्त भएको क्याम्पसहरूमा। क्युए एउटा नियमित प्रक्रिया, गुणस्तर भन्ने आज र भोलि भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि यो सब कुरा हामी सबैले बुझ्नुपर्छ, त्यही अनुसारले हामीले मेहनत गर्नुपर्छ। म यहाँहरूलाई पुनः यस अवसरमा बधाई दिन चाहन्छु। यहाँहरूले राम्ररी सेलिब्रेट गर्नुभएको छ। यो अरू सबै क्याम्पसको लागि पनि उदाहरण हुन्छ भन्ने मैले चाहेको छु। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु र मेरो कामको कार्यव्यस्तताको कारणले गर्दा म यहाँहरूसँग यो मञ्चबाट बिदा पनि माग्दछु। धन्यवाद।